सो डे वानको आज पार्ट थ्री है। अब डे वानको पार्ट थ्रीमा चाहिँ पार्ट वान र टूमा हामीले क्रामर्स रुलको बारेमा सबै पढ्यो, क्रामर्स रुलको बारेमा सबै पढ्यो। डिटर्मिनेन्ट कसरी निकाल्ने त्यो प्रोसेस अनुसार यो डिटर्मिनेन्ट कसरी निकाल्ने भन्दाखेरि हामीले निकाल्यो होइन। अनि D1 D2 D3 निकाल्यो। कसरी भन्दा तिनवटा इक्वेसनमा चाहिँ D3सम्म निकाल्नुपर्छ भने दुईवटा इक्वेसनको चाहिँ D2सम्म निकाल्नुपर्छ भनेर अब हामी पढ्न जाँदैछौँ। पार्ट थ्रीमा चाहिँ एउटा using Cramer's rule solve this भनेर दियो। ल यो इक्जाममा आएको क्वेसन है। अब तपाईँहरूलाई इक्जाममा चाहिँ कसरी सोलुसन गर्ने भन्दाखेरि सेम टु सेम यो फर्मेट युज गर्ने क्या। ल हेर्नु है, क्वेसन दियो, सोलुसन लेख्ने, क्रामर्स रुल भनेर फर्स्टमा दिने, किनकि युजिङ क्रामर्स रुल भनेर लेख्यो। Coefficient of x, coefficient of y, coefficient of z अनि कन्सट्यान्ट। यहाँ एक्सको अगाडि के हुन्छ? वान हुन्छ, वान। यो एक्सको अगाडि टू छ, टू, एक्सको अगाडि सेभेन, यो वाइको अगाडि वान, वाइको अगाडि थ्री, वाइको अगाडि फाइभ, जेडको अगाडि वान छ, छ नि। ल है, इन्भिजिबल है, वान केही पनि छैन भने वान हुन्छ। जेडको अगाडि के छ? फाइभ छ। जेडको अगाडि माइनस टू छ है, माइनस टू हाल्ने, टू मात्रै हाल्ने होइन। अनि 6 23 1, 6 23 1 हाल्यो होइन। अब डिटर्मिनेन्ट डी भनेको के हो? डिटर्मिनेन्ट डी भनेको के हो? डिटर्मिनेन्ट डी भनेको के हो? डिटर्मिनेन्ट। डिटर्मिनेन्ट कसरी निकाल्ने भन्दा तपाईँको एक्स वाइ जेड, यो भनेको एक्स, यो भनेको वाइ, यो भनेको जेड भयो। स्वाट्ट स्वाट्ट सेम टु सेम सारिदिने, सुर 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 सारिदियो होइन। अब यस्तो गर्ने के, यो छ नि, यो फर्स्ट रो फर्स्ट कोलमको हेर्ने के पहिला। फर्स्ट रो फर्स्ट कोलम भने यताबाट सुरु हुन्छ नि त। यो वान हेऱ्यो होइन, वानको रो पनि काटिदियो, कोलम पनि काटिदियो, कति बाँकी भयो? वान लिने, यहाँ अगाडि वान लिने। यो तपाईँले अघि नै मैले भने जस्तो प्लस माइनस प्लस भन्ने रुल त थाहा छँदैछ होला। यहाँ अगाडि प्लस भयो होइन, साइनको प्लस होइन क्या, फर्मुलाको प्लस वान छ नि। अनि त्यसपछि यो 3 5 5 2 माइनस टू राख्थ्यो होइन। अब के छ? माइनसको साइन, फर्मुलाको माइनस हो, फेरि वानको माइनस होइन नि, फर्मुलाको माइनस। अनि यसलाई लिएपछि यसलाई स्वाट्ट काटिदिएपछि यो र यो, यो र यो बाँकी भयो होइन। ल बाँकी रह्यो। त्यसपछि अब वान हाल्ने, वान लिएपछि स्वाट्ट यसको काट्दाखेरि के के बाँकी भयो? यो बाँकी भयो। अब यो 2 7 3 5, यो प्लस कहाँबाट आएको? यो फर्मुलाको प्लस आएको, वान अगाडि यसको भँदै भयो। अब यसलाई सल्भ गर्न कसरी सल्भ गर्ने भन्दा यो वान छ नि, यो वान सेम टु सेम राखिदिने, यो वान सेम टु सेम राखिदिने, माइनस टू माइनस हामीले जहिले पनि लेफ्ट ह्यान्ड साइडबाट ए राइट ह्यान्ड साइडबाट गर्ने, राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडमा, लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा। तपाईँले यस्तो नबुझेपछि बुझेन भने क्रिस क्रस बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो, अब धेरै जस्तोको त बाङ्गै हुन्छ नि, अब बुझ्नेले बुझिसक्यो। माइनस टू माइनस टू राखेँ, यता माइनस टू राख्यो नि, minus two into cross multiplication three। अब त्यसपछि यहाँ फर्मुलाको माइनस हुन्छ, यो फर्मुलाको माइनस हो, फर्मुलाको माइनस फाइभ मल्टिप्लाई फाइभ गरिदिने। त्यसपछि यो माइनसको साइन माइनसको साइन वान भयो होइन। त्यसपछि राइट ह्यान्ड साइडबाट left hand side, left hand साइडबाट राइट ह्यान्ड साइड होइन, यस्तो कि यस्तो बाङ्गो यस्तो ठ्याक्कै हुन्छ नि। ल माइनस टू हाल्यो, माइनस टू इन्टु टू गरिदिने। अनि त्यसपछि यो माइनस त फर्मुलाको माइनस, फेरि यस्तो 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 माइनस टूको माइनस होइन नि, फर्मुलाको माइनस हो यो फाइभ। अनि माइनस टू सेभेन इन्टु फाइभ गरिदिने, ए 5 into 7 7 into 5 एउटै हो, प्लस वान होइन, bracket ए cross multiplication 5 multiply 2 5 multiply 2 minus फर्मुलाको माइनस, त्यसपछि सेभेन मल्टिप्लाई थ्री, ए सेभेन मल्टिप्लाई थ्री गऱ्यो होइन। अब यो कसरी गर्ने भन्दाखेरि सजिलो तरिकाले वानको वान हुन्छ, ब्राकेटभित्रको पहिला गर्ने, थ्री टू जा सिक्स, माइनसको साइन छ माइनस सिक्स होइन, त्यसपछि माइनसको साइन छ माइनस फाइभ छ 25 गरिदिने, माइनस वान हाल्यो होइन तलपट्टि, त्यसपछि टू टू जा फोर माइनस फोर गरिदियो होइन, यसको साइन माइनस फोर भयो। अनि सेभेन फाइभ चाहिँ 35 भयो, यसको माइनस अगाडि आयो होइन। अब प्लस वान, प्लस वान त प्लस वानै छ। अब फाइभ मल्टिप्लाई टू टेनको टेन हुन्छ होइन, अगाडि साइन यसको प्लस नै हुन्छ, त्यही भएर इन्भिजिबल प्लस छ। माइनस सेभेन मल्टिप्लाई थ्री 21, अनि अगाडि माइनस 21 हाल्नै पऱ्यो। अब त्यसपछि ब्राकेट खोल्ने, वान मल्टिप्लाई 31 भनेको नि 31 नै हो, वान मल्टिप्लाई माइनस 31 भने माइनस 31 हो। अब माइनस सिक्स माइनस 25 गर्दा माइनस 31 निस्किन्छ, माइनस 31 इन्टु वान गर्दाखेरि माइनस 31 नै हुन्छ होइन।
अब -1 -4 -35। अब यो दुईवटा माइनस गर्दाखेरि -39 हुन्छ ब्राकेटभित्र, अनि -1 भनेको माइनस माइनस प्लसको साइन आउँछ है, अलिकति थाहा हुनु पऱ्यो। माइनस माइनस प्लस भयो होइन, माइनस माइनस प्लस भएपछि 39 त आइहाल्यो, किनकि 39 इन्टु 1 39, माइनस माइनस प्लसको साइन। अब यो चाहिँ मैले सिधै डाइरेक्टली गर्दै गएँ है, हेर्नु है। 10 त प्लसको साइन छ, पोजिटिभ छ, यो माइनसको साइन छ, नेगेटिभ छ। अब -21 प्लस 10 गर्दाखेरि -11 हुन्छ होइन, -11 ब्राकेटभित्र छ होइन, यो प्लस 1 छ, प्लस माइनस माइनसै हुन्छ 11। ठ्याक्कै खोल्दाखेरि। अब क्यालकुलेटर युज गर्ने क्या, अब यस्तो सजिलो त, तर फुल्ली क्यालकुलेटर युज गरेर त्यो यताबाट सिधै होइन, यति अमाउन्ट राखेर सिधै यो गर्नु मिल्दैन नि, यति निकाल्नु, यो दुइटा गर्नुपर्छ, गरेन भने मार्क्स दिँदैन नि फेरि बुढाहरूले। 39 प्लसमा छ होइन, अनि -31 प्लस 39 -11 गर्दाखेरि -3 आउँछ। अब D1 कसरी निकाल्ने, मैले हिजै भनिसकेँ नि फेरि। D1 भनेको मतलब कोलम 1 हेर्ने, कोलम 1, D1 भनेको कोलम 1 हेर्ने है। D1 यहाँ 1 छ, त्यही भएर कोलम 1 हेर्ने, ठ्याक्कै 1 हेर्दाखेरि कन्फ्युजन हुँदैन क्या। डीकै सार्ने हो क्या, D1 D2 D3मा डीकै सार्ने हो, खासमा कोलम चाहिँ छुट्याउने हो क्या। यो हेर्नु है, 1 1 3 5 5 -2, 1 1 3 5 5 -2। यो चाहिँ किन नगरे भन्दा यो कोलम 1 हो नि त, अनि D1 को गरेर आऊ नि त, 1 1 छ कि यो सी कोलम 1 D1 हो, त्यही भएर 1 को मात्रै चेन्ज गर्ने। 1 को के चेन्ज गर्ने भन्दा यो यसलाई हामीले अस्ति पढ्दाखेरि PQR भनेर लेखेको थियो नि, हो त्यो PQR को भ्यालु हालिदिने। P भने 6, Q भने 23, R भनेको 11। अब यो 6लाई लिने, अरू काटिदिने होइन, यसको यो रो र कोलम काटिदिने, अनि यहाँ 6 राखिदिने। यो 6 को अगाडि प्लस हुन्छ, प्लस माइनस प्लस भने त बुझेछ नि, 6 अनि गरिदिने, त्यसपछि 3 5 5 -2 गरिदिने, 3 5 5 -2 माइनस, यो माइनस फर्मुलाको साइन भयो -1, त्यसपछि यो लट्ठी तानिदियो होइन, के भन्छ यसलाई, धर्को तानिदियो। त्यसपछि माइनस चाहिँ यो माइनसको साइनले गर्दा भयो, यो माइनसको फर्मुलाको साइनले गर्दा भयो, अनि यो 1को भ्यालुले गर्दा -1 आएन है, यो चाहिँ फर्मुलाले गर्दाखेरि माइनस आएको। अब यो 1 छ नि, अब यो 1 लिने, यसरी काटिदिने स्वाट्ट। अब के बाँकी भयो, यो बाँकी भयो, यो बाँकी भयो। अब यो अगाडि पहिला अगाडि छ, त्यही भएर अगाडि राखिदिएको। 23 11 5 -2, 23 11 5 -2 है। त्यसपछि प्लसको साइन अब फेरि प्लस होइन, फेरि प्लसको साइन आयो, प्लस अब के छ, अब के छ भन्दा 1 छ, 1 काटिदिने स्वाट्ट स्वाट्ट दिमागमा, 23 3 11 5, 23 3 11 5। अब फेरि बटम अप हो क्या, bottom up bottom up bottom up criss cross, यो 6 त 6 नै भइहाल्यो, ब्राकेट बनाइदिने, -2ले 3लाई, ल -2ले 3लाई मल्टिप्लाई गऱ्यो होइन, अनि यो माइनस चाहिँ फर्मुलाको माइनस, यो फर्मुलाको माइनस भएपछि यो 5 इन्टु 5 गरिदिने, यो -1 -1 के भयो होइन। त्यसपछि यो फर्मुलाबाट आएको है, यो पनि फेरि फर्मुलाबाट डिराइभ आएको। अब बटम अप के -2ले 23लाई मल्टिप्लाई गरिदिने, त्यसपछि माइनस चाहिँ फेरि फर्मुलाको माइनस है, यो भ्यालुको, यो यिनीहरूको भ्यालुले गर्दा माइनस भएन नि, फेरि यसमा चाहिँ यो -2 चाहिँ भ्यालुले गर्दा माइनस भएको, यो फर्मुलाले गर्दा माइनस भएको। अब कन्फ्युज हुने होइन, बटमदेखि माथि हो कि जहिले 11 इन्टु 5, 11 इन्टु 5, यो माइनस चाहिँ फर्मुलाको माइनस। अब के छ प्लस, यो प्लसबाट आएको है, यो प्लसबाट आएको 1, यो 1। त्यसपछि जहिले हामीले बटम अप, त्यही पनि पहिला राइट ह्यान्ड साइडको 5 मल्टिप्लाई 23, 5 मल्टिप्लाई 23 माइनस फर्मुलाको माइनस, त्यसपछि 11 इन्टु 3 गरिदिने, -11 इन्टु 3। अब तल जाँदाखेरि 6 6 6 सेम हुन्छ, पहिला ब्राकेटको खोल्ने, ब्राकेट खोल्दाखेरि 3 2 जा 6 माइनस माइनस होइन, 3 2 जा 6 माइनस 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 5 5 25 होइन, ब्राकेट सक्यो। अब -1 -1 same to same राखिदियो, माइनस माइनसको माइनसै राख्ने, 23 इन्टु 2 गर्दा 46 आउँछ, माइनसको माइनसै राखिदियो, 11 इन्टु 5 55, ब्राकेट सक्यो। प्लस 1, प्लस 1को प्लस 1 राखिदियो, 23 इन्टु 5 भनेको 115 हुन्छ। यो चाहिँ क्यालकुलेटरबाट गर्नुहोस्। माइनस 11 इन्टु 3 भनेको 33 सक्यो होइन। अब यो भने क्यालकुलेटर तपाईँहरूलाई त्यो हातले अब त्यो दिमागबाट गर्न आउँदैन भने आउँदैन होला, धेरैलाई आउँदैन है, त्यो गर्न नि टाइम लाग्छ। यो भनेको हामीले 2-3 मार्क्सको दिने हो, बेसीमा 3 मार्क्सको। अब यसलाई हामीले 10-15 मिनट लगाएर गर्ने कुरा होइन, कमसेकम 5-6 मिनटमा भ्याउने होइन, कमसेकम। ल 6, अब यो गर्दाखेरि क्यालकुलेटरमा -31 आउँछ, 6 ब्राकेट -31, -1 टु -1 भइहाल्यो। यति गर्दाखेरि -101 आउँछ क्यालकुलेटरमा। त्यसपछि -1 -1, यसलाई गर्दाखेरि 82 आउँछ, किनकि यो प्लसको साइन छ, यहाँ माइनस सानो छ प्लस ठुलो छ, त्यही भएर प्लसको अमाउन्ट राखिदिएको धेरै, बच्चामा त्यसरी नै पढायो होला। अब 6 मल्टिप्लाई -31 भनेको -186, अनि यो माइनस माइनस चाहिँ कति हुन्छ, प्लस हुन्छ, त्यही भएर 101 प्लसमा छ, यो प्लस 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 चाहिँ भयो 82। अब यस्तो गर्दा -3 आउँछ। अब D2 निकाल्ने है, D2 निकाल्ने सँगै सँगै निकालौँ है त। ल D2 निकाल्ने हो, पहिला 1 हाल्यो होइन, ल काटिदियो होइन, कति छ यो आयो होइन, यो आयो। अब 6, अब चाहिँ कसको पालि, 6को पालि, 6को पालि होइन। अब के हुनु पऱ्यो, 2 हुनु पऱ्यो। अब 6, यो माइनस के को फर्मुलाको माइनस है, पहिला प्लस माइनस प्लस, यति याद गर्ने, यो यति याद गर्ने, plus minus plus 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 होइन। अब -6, यो भ्यालुको -6 होइन, फर्मुलाको माइनस है, यो फर्मुलाको माइनस, फर्मुलाबाट आएको माइनस। अब 2 7 5 -2, अब यो प्लस गरिदिने, यस्तो क्रस गर्दाखेरि यो 2 7 23 11 हुन्छ होइन, 2 7 23 11। ल अब बटम अप है, बटम अप। अब यस्तो तपाईँहरूलाई मैले यो एरो देखाएर सिकाइराख्नु पर्दैन होला, बटम अप गरेर बुझ्ने। यो 1 को 1 हुन्छ किनकि यो प्लस अगाडि साइन छ होइन, प्लस देखाइराख्नु पर्दैन, माइनसै देखाउनु पर्छ है। फेरि -2 -2 इन्टु 23, बटम अप है, बटम अप, बटम अप। अब माइनस, फर्मुलाको माइनस, बटम अप, बटम अप है, बटम अप, तलबाट माथि 11 इन्टु 5, 11 इन्टु 5। अब -6, bottom up -2 into 2, फेरि bottom up 7 into minus, minus है, minus 7 into 5 -1, minus हुँदैन। यो कसरी माइनस आयो, ध्यान दिने गदाहरू, ध्यान दिने। पहिला यहाँ, पहिला मैले के भने प्लस, त्यसपछि माइनस, फेरि प्लस, मैले त जे लेखेँ नि हुने, 1 भयो होइन। त्यसपछि 11 इन्टु 2 गरिदिने, 11 into 2 minus 7 into 23 7, 7 into 23, यति गरेपछि सक्यो। ल ल्याम्म ल्याम्म लगाएर यो 1 को 1, यो 1 है, फेरि यो 1 होइन, 1 1, यहाँ पो 1 1 छ त, कुनैमा त 3 देला 4 देला, त्यही भएर यो है, यो होइन नि, फेरि यो चाहिँ हो यहाँ। अब 23 इन्टु 2 गर्दाखेरि माइनसमा अझ 46 माइनस 55 होइन। अब -6 -6, अब कति हुन्छ, -4 माइनस 7 5 छ 35 प्लस 1 22 माइनस, अब कति हुन्छ यो क्यालकुलेटरबाट गरौँ है, क्यालकुलेटरबाट गरौँ, मिस्टेक होला नत्र। 23 multiply by -7 minus 161 आउँदो रहेछ। अब यसलाई हामीले गर्ने, कसरी गर्ने, यसरी गर्ने, 46 प्लस 55 101 माइनस 6, यो के गरेर त बुझाएँ नि, यो सेम टु सेम छ अरे है। 35 माइनस 4 भने मतलब -39 प्लस 1 161 माइनस, यो कुनको भ्यालु धेरै छ, माइनसको भ्यालु धेरै छ है, यो प्लसको भ्यालु भन्दा नि, त्यही भएर माइनस अगाडि राखिदिने 139। कति निस्क्यो अब -101 प्लस 234। यो के गरेर बुझाएँ नि, माइनस माइनस प्लस हुन्छ मल्टिप्लिकेसनमा, minus minus plus 6 into 39 234। अब प्लस अब के हो? माइनस प्लस माइनस, यो प्लस हुँदैन, माइनस प्लस माइनस 139। अब क्यालकुलेटरमा हान्ने झ्याप झ्याप लगाएर 101 plus 234 minus 139, ठ्याक्कै माइनस 6 आयो होइन। अब D3 निकाल्ने। अब D3 निकाल्नुहोस् है। अब तपाईँहरू सँगैसँगै निकाल्नु, मभन्दा फास्ट हुनु पऱ्यो, मभन्दा फास्ट हुनु पऱ्यो। D3 निकाल्न पनि सेम हो क्या। ल यो डिटर्मिनेन्टको अमाउन्ट सेम टु सेम सारिदिने, तर D3 भनेपछि कोलम 3 को चाहिँ चेन्ज हुन्छ भनेपछि यति यति सार्ने। ल सारौँ है त, 1 2 7 2 7 1 3 5। अब यो भनेको D3 को कोलम 3, कोलम 3मा हामीले D3को कोलम 3मा हामीले यो हाल्ने होइन कि यो हाल्ने, PQR 6 23 11। ल 6 23 11, ल यति। ल होइन, अब फेरि है, अब 1लाई लिने, क्याच कुच हानिदिने, त्यसपछि यो प्लस माइनस प्लस त थाहा छ नि, प्लस माइनस प्लस। अब 1 लिने, यस्तो गरिदिने, 3 23 5 11। अब माइनस, किनकि यसको माइनस है, यसको माइनस 1 होइन। अब ल अब के के बाँकी, यो बाँकी, यो बाँकी, यो बाँकी होइन, 23 ए होइन 2 23 7 11। अब फेरि प्लसको साइन, यो प्लसको साइन हो नि, यो के हो 6 2 3 7 5 2 3 7 5, झ्यापचुप झ्यापचुप हानिदिने, झ्यापचुप झ्यापचुप हानिदिने, बटम अप है, बटम अप, बटम अप भनेपछि 11 into 33, 11 into 3 minus, यो फर्मुलाको माइनस हो, फेरि कहाँबाट आयो मलाई फर्मुलाको माइनस होइन, 5 into 23 minus 1 11 into 2 11 into 2 bottom up है, बटम अप। अब माइनस, फर्मुलाको माइनस 7 into 23 bottom up है, 7 into 23 plus 6। अब यहाँ नअटे भएर मैले 6 यता राख्थेँ, फेरि के गरेँ भन्ला, 6 यता राख्थेँ, 5 2 जा 10, 5 2 जा 10, बटम अप है, 5 इन्टु 2 गरिदिने, माइनस 3 इन्टु 7 गरिदिने, झ्याप्प लाएर झ्याप्प आयो म गर्ने। अब 11 इन्टु 3 गर्दा 33 माइनस 115 आउँछ, क्यालकुलेटरमा हाल्ने, यो माइनसको माइनस भयो, 5 इन्टु 23 गर्दाखेरि 115 आउँछ, माइनस 1, यो माइनस 1को माइनस 1, 22 माइनस 7 इन्टु 23 गर्दा 161 प्लस, यहाँ प्लस हुन्छ माइनस फेरि प्लस, यहाँ प्लस देखाइराख्नु पर्दैन, तर यहाँ माइनसको चाहिँ देखाउनु पर्छ, यहाँ प्लसको पनि देखाउनु पर्छ होइन, नत्र के हो के हो होइन, के हो के हो। ल जा, अब ल 6 हाल्न बिर्सेछ त, 6 ल 6 अगाडि है, 6 अगाडि फेरि बिर्सिरह, 5 2 जा 10 माइनस 7 3 जा 21। ल अब कति हुन्छ अब गर्ने, अब 33 माइनस 115, 33 माइनस 115 गर्दाखेरि माइनस 82, माइनस 82 आउँदो रहेछ। ल माइनस 82 निकाल्यो होइन, माइनस 1, यो माइनस 1 टु माइनस 1 भयो। ल फेरि माइनस 139 प्लस, प्लसको प्लस 6, 10 माइनस 21 भनेको 11, तर ठुलो कुन नम्बर छ 21, 21 को के छ माइनसमा छ, त्यही भएर माइनस। ल अब minus 82 minus minus plus 139 plus minus minus 6 into 11, 6 into 11 66 बिर्सिरा। ल जा होइन, माइनस 82 प्लस 139 माइनस 66 गर्दाखेरि -9 आयो ज्यापै। ल अब के गर्ने, अब त थाहा छ एक्स why जेडको भ्यालु निकाल्ने। एक्स why Z value निकाल्न सजिलो छ। अब यहाँ पछाडि मैले अब अर्को लेक्चर निकालेको छु, लेक्चर गरेको छु, त्यही भएर अब यसको मैले यता राखिदिएँ है, पेन्सिलले हानिदिन्छु। ल एक्स why Z, x भनेको D one by D, Y भनेको D two by D, Z भनेको D three by D, D भनेको -3, डी वान भनेको डी वान। हामीले यत्रो झमेला गरेर किन निकाले, यहाँ हाल्नलाई -3 भनेपछि 1 हुन्छ। वाइ भनेको डी टू, -3 त तल सेम छ, डी नै हो होइन। डी टू भनेको -6, ल डी थ्री भनेको -9, ए -9 डिभाइड बाई -3 कति हुन्छ, 3 आउँछ अरे। यसको एन्सर 3 होला। अब यसको चाहिँ 2 आउँछ। कसरी आउँछ भन्दा माइनस माइनस कट, 3 2 जा, माइनस माइनस कट, 3 3 जा, माइनस माइनस कट, 3 1 जा 3। अब तपाईँहरूलाई डाउट छ भने अब यत्रो गऱ्यो, यत्रो राम्रो कहानी सुनायो, लास्टमा सीता कसको ज्वाइँ भनेर नहोस् भनेर तपाईँहरूले अब जसलाई पास हुन मन लाग्छ त्यसले त अब गरेको क्वेसन त मिल्नु पर्यो, मिलाउनु पर्यो, मिलेछ कि छैन चेक पनि गर्नु पर्यो। चेक कसरी गर्ने, सेल्फ चेक, सेल्फ चेक भन्ने। त्यसपछि टेकिङ इक्वेसन, जुन इक्वेसन लिँदा नि हुन्छ, तपाईँलाई कुन सजिलो लाग्छ। मैले चाहिँ यहाँ इक्जाम्पलमा टेकी चाहिँ इक्वेसन 1 लिएँ है त। ल इक्वेसन 1 मा के छ, x plus y plus Z भनेको 6 अरे। अब एक्सको भ्यालु के छ, 1 प्लस यो प्लसको साइन प्लस वाइको भ्यालु के छ, हामीले 2 निकाल्यो, जेडको भ्यालु के छ 3 निकाल्यो, 6। अब 6 भनेको 6, ल ल मिलेछ, ल सकियो, 3 मार्क्स आयो। ल ल आजलाई बाई।